हेलो एभ्रिवान, नमस्ते। आज हामी मोरङ जिल्ला पथरीमा रहेको ट्री हाउसतर्फ जाँदैछौँ। हेरौँ साथीहरू के कस्तो छ। अब त्यहाँ पुगेर म भिडियो बनाउने छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोस् है त।
तेरो छ नि दाइको।
मैले हेरेको राम्रै छ।
राम्रो छ।
हामी पुगिसक्यौँ ट्री हाउस।
पुगिसक्यौँ? पुगिसक्यौँ होइन, अब बाटो सुरु भयो।
माथि जाने लक्खा
चिसो भएर
साइड आएको पो हो।
अस्ति आएको।
भित्र जाने कोसिस गर्छु।
ट्री हाउसमा चाहिँ होइन,
जङ्गलै जङ्गल भएर शीतल हुँदो रहेछ नि।
दिनभरि आयो काम नहुँदा त होइन, दिनभरि बसेर गयो। उतै रहेछ, ऊ देखिहाल्यो नि।
म यहाँदेखि जान्छु।
अघि माथिल्लो बाटो पनि आउँथ्यो।
यहाँको बाटो
माटो त हो।
राम्रो बाटो हिँड्ने नि, राम्रो बाटो। शीतल चाहिँ शीतल हुँदो रहेछ होइन।
मान्छे चाहिँ खत्तम, बाटो चाहिँ राम्रो रोज्नु हुँदैन कहिले पनि।
सर्टकट बाटो हिँडेर गइहाल्यो।
बिहोरा पनि राम्रो हुनु पर्यो क्या। राम्रो बाटो अरे।
सन्जय पहिला पनि आएको थियो तिमी।
मान्छे चाहिँ हेर्नु न म यहाँ।
आँगनमा दिनहुँ आउँथ्यो नि भन्नु नि।
पूजा नि आयो, सिङ आइदिन्छ होला मान्छे आएको। म त भित्र खेल्दिनँ, यहाँ बाहिर खेल्छु। हामी त्यस्तो गएको क्या पहिला ट्रेनिङ गर्दा।
कहाँ
त्यो हिँडेर ए जङ्गलै जङ्गलै माथि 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 बाटो गएर अनि साइडमा।
नानी आऊ पहिला टिकट गर्नु हो।
खै त
टिकट काट्ने ठाउँ नानीको पनि लाग्छ होला नि। हामी 5 जना छौँ।
यहाँ फोटोसुट पनि हुँदो रहेछ।
हो र? यस्तो क्यामेराबाट खिच्नु।
दिनु टिकट।
फटमा मलाई गौतम बुद्ध सबभन्दा मनपर्ने भगवान हो क्या।
यो चाहिँ मुख लगाउनुमा फोटो खिचिराखेर देखाउनु पर्ने, यस्तो चाहिँ हुन्छ भन्ने।
आएकै छैन नि त हेर्नलाई त खै।
जाँदैछ जाँदैछ अब। यो त इन्द्र के अरे गोल्डन इन्द्र नि त।
जाऊ।
चप्पल उडाएर जाने नि चप्पल।
उफ्रिनु पैसा मात्रै नाश भयो है अब। 50 रुपियाँ पैसा मात्रै नाश।
नानीहरू त
ऊ त्यहाँ पनि डरायो अनि मिल्दैन नि त नि, हामीलाई त कहाँ दिन्छ।
लु उफ्र नि त, लु उफ्र। म यहाँ बस्छु, लु म यहाँ बस्छु, तिमी उफ्र लु।
उफ्रिँदैन त अनि, उफ्रिँदैन त नि।
आज पुतली हाततिर बसिसक्यो। कस्तो दामी दामी छ। कस्तो हल्लाउनु अरे, हल्लाउनु अरे। भयो भयो नगर्नु।
ट्री हाउस घुमिवरिकन त्यहाँनिर फोटोसोटो खिच्यो वरिकन हामी चाहिँ यता सेकुवा खान आएको छौँ। यहाँ चाहिँ यसरी भट्टीमा बन्दो रहेछ।
शान्ति आफैभित्र आउँदछ, यसलाई बाहिर नखोज।
कहाँ भनेको?
माथिसम्म रहेछ नि त, माथिसम्म रहेछ नि त।
पर गएर बस्दैछु। रुख छ हुन्छ, होचो छ हुन्छ हौ, रुख छ। उस्तै
हँ?
ठिकै छ हौ,
यहाँ बस्नु।
शीतल छ त।
पहिलो नम्बरमा हामीले चटपटे 2 प्लेट मगाएको छौँ साथीहरू। भोक पनि लागेको छ अनि चट यहाँ स्प्राइटसँग खान थाल्यौँ है हामीले चाहिँ। यहाँ चाहिँ नि साथीहरू अरू ठाउँतिर भन्दा पनि मलाई चाहिँ मजा लाग्यो क्या, किनकि अग्लो अग्लो रुखहरू, रुखको मुनतिर अनि एकदम शीतल पहाडै बसेको जस्तो अनुभव भयो क्या। मलाई चाहिँ कस्तो मजा लाग्यो अरू खानेकुरा यताउता भन्दा पनि।
अब खानेकुरा चाखौँ कस्तो छ।
बनायो भने हल्कै बनिने खालको ठाउँ रहेछ नि हो।
चेस सानो।
यो सार्वजनिक ठाउँ हो कि त्यस्तो प्राइभेट जस्तो गर्नु पाइँदैन। सुन्छु।
खाऊ खाऊ, केही हुँदैन,
म त्यत्रो खोक्दै गरेँ मान्छेलाई खुवाउँदैछ।
होइन, म कहिले खाँदिनँ नि त यो।
होइन, यस्तो मैले भनेको सरकारी एउटा दिदी उसको अलिक सोझी छ, बाँकी लाटी लाटी।
खानुपर्छ। सानो चाउमिन। यो चाहिँ चिकन सेकुवा हो। हावा कस्तो मजाले आयो।
हाम्रो सेकुवा पनि यहाँ आइसक्यो। चिकन सेकुवाबाट सुरु भयो होला साथीहरू। चिकन सेकुवा फर्स्ट ट्राई मिठो लाग्यो यो चाहिँ। अब हेरौँ पर्क सेकुवा पनि मगाएको छौँ, त्यो चाहिँ कस्तो
चटपटे पनि ल्याइदिनु ल।
एक प्लेट ल्याइदिनु न।
छ चाखेरै थाहा हुन्छ ल।
ए हुन्छ, कान्छा भन्ने थियो नि त्यो भाइ कान्छा।
फर्स्ट ट्राई
पहाडको जङ्गल अलिक अर्कै खालको हुन्छ है। ओइ
चिकन सक्यो।
यो त पोलेर उसिनेको जस्तो छ।
उसिनेर पोलेको छ भन न। अँ त्यही त, यहाँ चाहिँ भोकको बेला यो चिकन त सक्यो, तर यो पर्क चाहिँ
यो त पोलेको जस्तो हुँदैन।
नि ऊ जस्तो छैन हौ। सेकुवा
साँच्चै नढाँटी भन्नुपर्दा नि साथीहरू हामीलाई चिकन सेकुवा चाहिँ मन पर्यो, पर्क चाहिँ मन परेन क्या पिटिकै, किनकि हामी पर्क लभर हो नि त, पर्कको मासु धेरै खान्छौँ तर पर्कै खानु सकेनौँ क्या, मिठो लागेन भनौँ न। चिकन चाहिँ अब भोक पनि लागेको थियो स्टार्टिङमा, पर्कभन्दा चाहिँ मिठो थियो।
मासु सिद्ध छ।
हामीले खाइसकिएन अनि यो कमिलाहरूले खाँदैछ यहाँ। कत्रो कत्रो कमिलाहरू पनि थियो।
त्यो बाटो कहाँ जान्छ? माथिदेखि घुमेर।
ओ, यो चिकन हो। म एउटा
कमिलै उदु भाइ उठाउनु त
यस्तै साथीहरू घुमियो खाइयो वरियो, अब घरतिर लाग्ने।
उसलाई लैजाऊ न प्लेट।
अब अर्को भिडियोमा भेटौँला, अहिलेको लागि चाहिँ बिदा दिनुहोस्। Bye bye, see you.
तिमीहरू कमिलाले त अब म मारिदिन्छु।